जे सबैजना ह्याप्पी नै हुनुहुन्थ्यो, जे खुसी नै थियो सबैजना, अनि त्यही भएर
निकै हाँस्दै हर्षित मुद्रामा उहाँ बाहिर निस्किनु भएको थियो।
एकदम खुसी भएर निस्किनु भएको छ।
दारी काट्नु भएन है?
दारी कपाल केही छुएको छैन, लामै छ, केही गरेको छैन, जस्ताको त्यस्तै छ, केही गरेको छैन।
भनेपछि तपाईँको त्यो एक किसिमको भाकल मनोकामना पुरा भयो नि।
हजुर, जस पुरा ह्याप्पी छु के, ह्याप्पी सबैजनाले भन्छ।
अब दारी काट्नुहुन्छ? कहिले काट्नुहुन्छ दारी?
अनि अब आज होस् कि आज त काट्दैन, भोलितिर काट्छु। अब
आज भोलितिर काटिहाल्नुहुन्छ अब।
काटिन्छ। अब
मेरो यो खुसीको आँसु हो चाहिँ आज आँसु कहाँ कहाँबाट आइरहेछ त्यो पनि थाहा भएन, नाकबाट, आँखाबाट, कानबाट आइरहेछ। म एकदमै खुसी छु। अब त्यही हो, सम्पूर्ण मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद।
खुसी थियो नि त, अब पहिला भित्र हुँदा थियो अनि रुन्थ्यो, दुःखी हुन्थ्यो होइन।
त्यो कस्टडीबाट ठ्याक्कै बाहिर निस्किने बेलाको उहाँको कस्तो थियो?
अब निस्किने बेलामा त अलि खुसी हुनु पऱ्यो नि त, ह्याप्पी त हुनु पऱ्यो। सबैजनाले ह्याप्पी भएको छ नि त, म मात्र होइन, सबैजनाले गरिराख्नु भएको छ। हजुर पनि ह्याप्पी हुनुहुन्छ।
जस्तो तपाईँ त स्वयं कारागारभित्रै हुनुहुन्थ्यो नि त, त्यो भएर तपाईँले त प्रत्यक्ष देख्नुभयो नि त।
हजुर हजुर,
त्यो कस्टडीबाट कस्टडीको ढोका खोलेर बाहिर निस्किने बेला उहाँको त्यो मुहारमा कस्तो पन छाइरहेको थियो, त्यो बारे अलिकति खुलाइदिनु न।
जे सबैजना ह्याप्पी नै हुनुहुन्थ्यो, जे खुसी नै थियो सबैजना, अनि त्यही भएर
निकै हाँस्दै हर्षित मुद्रामा उहाँ बाहिर निस्किनु भएको थियो।
एकदम खुसी भएर निस्किनु भएको छ।
अनि पलजीलाई के भन्नुभयो बाहिर निस्केपछि तपाईँले?
म सुरुमा भेट्ने गयो जाने बेलामा सुरुमा अँगालो मारेको, अनि दादा म यति खुसी भयो कि भनेर, अनि त्यसपछि दादा पनि खुसी हुनुभयो, ल अब भेट्नुपर्छ भनेर, अनि त्यस्तै भयो।
हजुर, अब सम्बन्धको हिसाबले त पलजीसँग तपाईँको सम्बन्ध निकै घनिष्ठ छ, नजिकको सम्बन्ध छ होइन? प्राय दिनहरू पलजीले तपाईँसँगै बिताउनुहुन्थ्यो, तपाईँले पलजीसँगै बिताउनुहुन्थ्यो। यो एक वर्ष पल बिनाको तपाईँको जिन्दगी कस्तो भयो?
हजुर, मलाई त कामै गर्ने मन लागिरहेको थिएन, जस खुसी नै थिएन भन्नु न। काम गरिन्थ्यो, नगर्ने होइन, काम गरिन्थ्यो, तर अलिअलि जस्तो पहिला ह्याप्पी हुन्थ्यो त्यस्तै ह्याप्पी थिएन।
बेचैनी थियो।
अनि त्यही हो, काम त चाहिँ गर्न त गरिरहन्छ। अब बल्ल निस्किनु भएको छ अनि ह्याप्पी भएको छु क्या। हजुर
यति धेरै माया होइन, अब रगतको नाता होइन यो, तर पनि यति धेरै माया कसरी भयो पलजी र तपाईँ बिच?
हजुर। दादासँग कसरी भयो भन्दाखेरि अब कामको सिलसिलामा हिँड्थ्यो, अब दादासँग कतै गयो भने सँगै जान्थ्यो, अनि त्यही भएर अलि नजिक भएर पनि कामको सिलसिलामा भए पनि अनि त्यही भएर दादासँग नजिक क्लोज भएको क्या।
कामको सिलसिलाले गर्दा दादासँग नजिक हुनुभयो है।
हजुर हजुर
अनि तपाईँले एउटा कुरा उद्घोष गर्नुभएको थियो, पलजी जब कस्टडीबाट निस्कनुहुन्छ तब मात्र म यो दारी काट्नेछु भनेर भन्नुभएको थियो, त्यो मिडियामा हामीले सुनेका थियौँ।
हजुर। मैले के भनेको थिएँ भन्दाखेरि अब दादा पहिले नै सुरुमा जाने बेलामा दादा म भाकल गर्छु कपाल दारी, अब हजुर आएपछि मात्र काट्छु भनेर अनि भाकल गरेको थिएँ। अब दादा आउनुभयो, अब ह्याप्पी भएको छु, अनि दादा आइसक्छ, अनि त्यसपछि काटिदिनु।
भनेपछि यो एक वर्षसम्म तपाईँले दारी काट्नु भएन है?
दारी कपाल केही छुएको छैन, लामै छ, केही गरेको छैन, जस्ताको त्यस्तै छ, केही गरेको छैन।
भनेपछि तपाईँको त्यो एक किसिमको भाकल मनोकामना पुरा भयो नि।
हजुर, जस पुरा ह्याप्पी छु के, ह्याप्पी सबैजनाले भन्छ।
अब दारी काट्नुहुन्छ? कहिले काट्नुहुन्छ दारी?
अनि अब आज होस् कि आज त काट्दैन, भोलितिर काट्छु। अब
आज भोलितिर काटिहाल्नुहुन्छ अब।
काटिन्छ। अब पार्लरमा गएर दादा आइसक्छ, अनि त्यसपछि काट्ने क्या।
अब कति बजे उहाँ काठमाडौँ आइपुग्नुहुन्छ?
दादा अब 12:30 बजेको फ्लाइट थियो, अब 15-20 मिनटमा आइपुग्नुहुन्छ।
अब 15-20 मिनटमा आउनुहुन्छ होला है।
हजुर हजुर।
अब काठमाडौँ आइसकेपछि के छ अबको म्यानेजमेन्ट, कसरी प्रस्तुत हुनुहुन्छ उहाँ, अगाडि कसरी आउनुहुन्छ, मिडिया सामु कसरी आउनुहुन्छ, के छ त्यस्तो प्लान?
मिडियाहरू त यत्रोजना त हुनुहुन्छ, अब टन्नै हुनुहुन्छ, अनि त अब आइसकेपछि
मिडियालाई प्रतिक्रिया दिने त्यस्तो किसिमको कार्यक्रम केही छ?
भनिहाल्नुहुन्छ, बोलिहाल्नुहुन्छ, किन नबोल्ने के गर्नुभएको छ बोलिहाल्नुहुन्छ।
भोलिहाल्नुहुन्छ। हस् हस्, तपाईँको लागि धन्यवाद।
हस् हस्, thank you so much.
दर्शकवृन्द, उहाँ।
एकदमै खुसी छु। अब कानुनभन्दा माथि कोही पनि छैन। अब कानुनले नै अब उहाँलाई अनुसन्धान प्लस अरू छानबिनको लागि, एउटा छानबिनको लागि भनेर एक वर्ष उहाँलाई राखिसकेपछि हामीले त्यो कुरालाई पनि आत्मसात गर्दै ठिकै छ त, अब होला भोलि होला पर्सि होला भन्दा भन्दै अनि भन्दा भन्दै अनि एक वर्ष बितेको हो। र अहिले चाहिँ अब कानुनले नै अब स्वयं सम्मानित अदालतले नै उहाँलाई अब के अरे रिहाई गरिसकेपछि हामी त अब यो विषयमा बोल्न पनि धेरै पर्दैन, किनभने कानुनभन्दा माथि कोही पनि छैन। यही कानुनलाई नै सम्मान गर्दै हामी आज सबैजना स्वागत गर्न आएको छौँ पलदालाई।
पछिल्लो समय चाहिँ कहिले कुराकानी भएको छ तपाईँको उहाँसँग?
पछिल्लो समय हिजो राति भर्खर कुरा, हिजो राति कुरा भयो।
के कुराकानी भएको छ?
मैले फोन गरेको थिएँ यतातिर, दाइ कति बजे हो भोलिको फ्लाइट भनिसकेपछि ल अब साँझ ठ्याक्कै म तिमीलाई साँझ खबर गर्छु, दाइले आफ्नो फोन युज गर्नुभएको थिएन, अरूको फोनबाट कुरा भएको थियो, म तिमीलाई साँझ खबर गर्छु भन्नुभएको थियो। एन्ड then त्यही हो कुरा। अरू
भेटेपछि चाहिँ के कुराकानी गर्ने विचार छ त अहिले?
भेटेपछि त अब धेरै कुराहरू छन्। अब एक वर्षमा अब गएको एक वर्ष, दुई वर्ष, एक वर्ष जति हामी सँगै बिताएका थियौँ। त्यो समयमा पनि धेरै आफ्नो भित्रका मनका कुराहरू खोल्ने मौका पाइन्थ्यो, दाइसँग सेयर गर्न पाइन्थ्यो, दाइले पनि धेरै कुराहरू सिकाउनुहुन्थ्यो। र अब भेटेपछि पुनः फेरि अब कामको प्लस फ्यामिली कुराहरू यताउता सबै कुराहरू गर्नु इच्छा छ। मैले त फुलहरू लिएर आएको छु होइन, र अनि अब त्यही हो, फुल लिएर आएको छु। अब मैले के अरे फुल लिएर आएको छु।
जस्तै यति प्यारो मान्छे तनहुँसम्मै पुग्नुपर्ने हो, तपाईँ त पोखरासम्मै पुग्नुपर्ने होइन, किन जानुभयो?
हजुर हो हो, मलाई म हिजो लाइभमा आउँदा पनि त्यही भन्नुभएको थियो सबजनाले, किन आउनु भएन। हाम्रो चाहिँ के भएको थियो भनेपछि राति मेरो त्यही दिन भोलि त्यही दिन छुट्नुहुन्छ भन्ने कन्फर्म थिएन। अनि नभइसकेपछि मैले पहिले लिएको सुटिङलाई ओके गरिसकेर काम गर्दाखेरि त्यो दिन साँझ साँझतिर हामीले खबर पायौँ कि छुट्नुभयो भनेर। अनि राति चाहिँ लगभग लगभग 10 बजीतिर म रुममा पुगिसकेपछि अनि अर्को दिन बिहान जाँदाखेरि चाहिँ पल दाइ सायद प्लेनमा उताबाट आउनुहुन्छ भन्ने खबर पाइसकेपछि अब हामी यताबाट जाने र उताबाट आउने भयो भने त फेरि त्यो भेटै हुँदैन, बरु त्योभन्दा हामी बरु दाइ बाहिर आएपछि हामी चाहिँ एयरपोर्टमै स्वागत गर्छौँ भनेर हामीले लगभग लगभग हाम्रो सान थापा दाई, काजी श्रेष्ठ दाई, अर्जुन तिवारी दाई लगायत हाम्रो थुप्रै टिमहरूले चाहिँ यहीँ बसेर नै स्वागत गर्ने भन्ने एउटा मनसाय राखेर चाहिँ हामीहरू बसेको हो, नत्र म नजाने कुरा त हुँदै हुन्थेन त्यहाँ।
एकदम इमोसनल पनि देखिरहनु भएको छ, आँसु पनि आइरहेको छ।
एकदम मेरो यो खुसीको आँसु हो चाहिँ आज आँसु कहाँ कहाँबाट आइरहेछ त्यो पनि थाहा भएन, नाकबाट, आँखाबाट, कानबाट आइरहेछ। म एकदमै खुसी छु। अब त्यही हो, सम्पूर्ण मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, यहाँ र पल्सीको सहकार्य अभिनेता।
हस्, thank you so much, thank you so much, thank you sir.
Thank you so much Vijay sir.